हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 9 का यो जनता नमुना माध्यमिक विद्यालय हडियाका प्रधानाध्यापक राम बहादुर राउतजी हुनुहुन्छ। आज हामी तपाईँसँग यो विद्यालयको बारेमा जानकारी लिनेछौँ। सर्वप्रथम प्रधानाध्यापक राम बहादुर राउतज्यूलाई स्वागत छ।
यहाँलाई हार्दिक धन्यवाद।
यो विद्यालयसम्म आइपुग्न लागि तपाईँको यात्राहरू छन्, त्यो यात्रा म सम्झिन चाहन्छु। यहाँलाई यहाँको जन्मथलोतिर म फर्काउन चाहन्छु। यहाँको जन्मथलो, यहाँले बाल्यकालको विद्यालयहरूको बारेमा बताइदिनुहोस् न।
मेरो जन्मस्थान चाहिँ उदयपुर जिल्लाको साबिक बाँसकोटे
हजुर
पञ्चायत, त्यतिखेर गाउँ पञ्चायत भन्थ्यो होइन, बाँसकोटे गाउँ पञ्चायत वार्ड नम्बर 9 हो, भाते हो मेरो।
हजुर, 9। हजुर
मेरो चाहिँ नि विद्यालय तहको सबभन्दा पहिलो त्यतिखेरको कक्षा 1 को पढाइ चाहिँ त्यहाँको विद्यालयको नाम चाहिँ मैले तत्काल बिर्सेँ, बुतकु प्राथमिक विद्यालय थियो पहिला।
हजुर,
त्यो प्राथमिक विद्यालयबाट मेरो चाहिँ नि पठन पाठनको सुरुवात मात्रै त्यहाँबाट भयो होइन, शुभारम्भ चाहिँ भयो।
पठन सुरु भएको। हजुर हजुर।
तत्पश्चात चाहिँ म अब यहाँ सुरुदेखि नै हजुरबा 24 सालदेखि नै हजुरबा हजुरआमा यतै बस्नुहुन्थ्यो।
यहाँको हजुरबुवा हजुरआमालाई पनि सम्झिनु पर्दा
हजुरबा हजुरआमासँग म चाहिँ अनि फेरि मेरो हजुरबाको नाम गडलध्वज राउत होइन, हजुरआमाको नाम चाहिँ मङ्गलादेवी राउत।
उहाँको नाम चाहिँ? हजुर, उहाँसँग झर्नुभयो।
उहाँसँग चाहिँ अब बुवा आमाहरू उतै हुनुहुन्थ्यो, अनि हजुरबा हजुरआमासँग चाहिँ साथी पनि अनि पढ्नको लागि नजिक स्कुलको कारणले गर्दा पनि मैले यो जनता यो प्राथमिक विद्यालय खैरा भन्ने ठाउँमा मेरो 1-5 को पढाइ चाहिँ त्यहाँ सम्पन्न भयो।
हजुर, त्यो सम्पन्न गर्नुभयो।
अनि
त्यस पछाडि अब निम्न माध्यमिक माध्यमिक तहको विद्यालय अध्ययन
मैले कक्षा 6 देखि चाहिँ यही जनता माध्यमिक विद्यालय हडियामा अध्ययन गर्दै 2048 सालमा चाहिँ एसएलसीको परीक्षा मैले यसै विद्यालयबाट उत्तीर्ण गरेको होइन।
गर्नुभयो। हजुर, यहाँको बुवा आमाको नाम लिनुपर्दा, सम्झिनु पर्दा?
मेरो अब बुवा आमा, मेरो बुवाको नाम चाहिँ होइन, अब मेरो प्रातस्मरणीय बुवा श्री सिद्धिबहादुर राउत हुनुहुन्छ, आमाको नाम चाहिँ नानी मैया राउत हुनुहुन्छ, सँगै हुनुहुन्छ।
उहाँहरू हुन्छ अहिले दुवैजना है। तपाईँहरू छोराछोरी कतिजना?
हामी 4 भाइ छोरा 5 बहिनी छोरी।
ए हजुर,
मभन्दा अगाडि एकजना दिदी हुनुहुन्छ
उहाँको नाम
चिजन राउत।
हुन्छ। त्यसपछि तपाईँ?
त्यसपछि म दोस्रो सन्तानको रूपमा म पहिलो जेठो छोरा।
हजुर, राम बहादुर राउत। अनि त्यसपछि अरू भाइहरू नाम?
अरू भाइहरू हुनुहुन्छ, भाइलो एउटा प्रदीप भन्ने, गोपाल माइलो, प्रदीप साइलो, प्रकाश कान्छो।
कान्छो। उहाँहरू पनि यही शिक्षण पेसामा हुन्छ?
शिक्षण पेसामा कोही छैन, म मात्रै हो।
तपाईँ मात्रै
यो मेरो परिवारमा शिक्षण पेसामा
लाग्ने, तपाईँ मात्रै एक्लो?
म मात्रै हो, दिदीबहिनी कोही पनि हुन्न।
दिदीबहिनी पनि हुनुहुन्न यो शिक्षण पेसामा चाहिँ हुनुहुन्न होइन? तपाईँले भनिहाल्नु जेठी दिदी भन्नुभयो होइन, त्यस पछाडि चार भाइ भन्नुभयो होइन, त्यस पछाडि बहिनीहरूलाई पनि सम्झिनु पर्दा?
हजुर, बहिनीहरू पनि अब 5 बहिनी बहिनीमा दिदी एकजना, अरू बहिनीहरू 4 बहिनी अब सबै बिहे भएर गइसक्नु भएको छ।
चार बहिनीहरू दिदी होइन?
माइली बहिनी दुर्गा, साइली अमिरा होइन, काइली सरिता, कान्छी लक्ष्मी।
हजुर हजुर, त्यति हेर्नु त। यो विद्यालय तहमा पढ्दाखेरि तपाईँलाई अब अहिले शिक्षण पेसाको जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको सानोदेखि नै हबी नै चाहिँ यही थियो कि विद्यालयमा अब सानोमा पढ्दाखेरि म मास्टरै बन्छु भन्ने, कि तपाईँलाई प्रेरणा चाहिँ अब परिवारमा कोही पनि यो पेसामा आउनु भएन भने के कसरी यो शिक्षासँग जोडिनु हो?
मैले खास गरी यो त्यतिखेरको प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गर्दाखेरि त्यो प्रोफेसरहरूसँगको जुन एउटा सम्पर्कमा रहँदाखेरि म प्रोफेसर बन्छु, एउटा नेपालको चाहिँ नि राम्रो खालको प्रोफेसर बन्छु भन्ने एक खालको रुचि त्यहाँ जागृत भएको थियो त्यो बेलामा।
साम्यता।
अब त्यसै क्रममा हुँदै जाँदाखेरि पढ्दै गयो, पढ्दै गएपछि अब मेरो पहिला आर्ट्सबाट मेरो यो प्रवीणता प्रमाणपत्र तह सकियो।
हजुर
त्यसपछि म ब्याचलर एजुकेसनतिर गएँ होइन।
हजुर
अनि एजुकेसन ब्याचलर सकिएपछि मेरो रुचि त प्रोफेसर बन्ने थियो। ब्याचलर सकिने बित्तिकै माध्यमिक तहमा जोगिदा माध्यमिक विद्यालयमा अस्थायी यो कोटामा चाहिँ एउटा जागिर खुल्यो, एकजना माध्यमिक तहको एउटा जागिर खुल्यो 2058 सालमा, 58 साल जेठमा,
हजुर। 58, 58, 59, 60, 58।
58 जेठमा त्यहाँ खुलेको थियो। जेठ 15 गते हाम्रो परीक्षा भएको थियो। हामी 5-7जना 7जना प्रतिस्पर्धी थियौँ। त्यसमा म चाहिँ त्यहाँ चाहिँ भर्ना हुन सफल भएँ, सिलेक्ट भयो।
सेलेक्ट हुनुभयो त्यहाँ।
सिलेक्ट भइसकेपछि त्यतिखेरको राजनीतिक खिचातानी विभिन्न किसिमका तनावले गर्दा, अहिले सङ्कटकालले गर्दा जेठ असार साउन जेठ असार साउन भदौ 4 महिना चाहिँ मेरो नियुक्ति रोकियो कि।
सङ्कटकालले 62 सालमा त
62 साल जेठ 15 गते म नियुक्तिको लागि सिफारिस भएको, 58 साल जेठ 15 गते नियुक्तिको लागि सिफारिस भयो। अनि 58 साल भदौ 26मा चाहिँ मेरो नियुक्ति भयो। नियुक्ति पनि कसरी भयो भने पहिला सर्वपत्र दियो अनि नियुक्ति पत्र प्राप्त भयो।
हजुर,
नियुक्तिभन्दा अगाडि सर्व हुने मान्छे यदि नेपालमा कोही छ भने म हो, राम बहादुर राउत।
तपाईँ राम बहादुर राउत
त्यतिखेर अनि मेरो सर्व पनि संजोगवश म त्यहीँ 58 साल असोज 16 गते मेरो जोगिदहबाट, जोगिदह माध्यमिक विद्यालयबाट यस विद्यालयमा, यो जनता नमुना विद्यालय हडियामा सर्व भएँ।
आउनुभयो।
त्यसपछि 63 8 1 गते स्थायी नियुक्ति प्राप्त भयो र 69 सालदेखि म 69 साल माघ को 29 गतेबाट म यो विद्यालयको प्राध्यापक पदमा चाहिँ 69 सालदेखि
69 सालदेखि 70 भनेपछि अब 12 वर्ष जति वर्ष यो विद्यालयमा तपाईँ आउनुको अब होइन अगाडि चाहिँ अब जस्तै विद्यालय तहको कुरा पनि गर्ने, अब तपाईँ क्याम्पस तहमा चाहिँ कुन कुन कलेज पढ्नुभयो?
12 वर्ष मेरो यो। म त्रिपुरा जनता बहुमुखी क्याम्पस गाईघाट पढेँ होइन, अनि 11 12 हजुर।
11 12 आइएबिए। त्यस पछाडि
म यो सूर्यनारायण सत्यनारायण मरगदा यादव क्याम्प बहुमुखी क्याम्पस भन्ने छ सिराहाको एजुकेसन क्याम्पस, त्यहाँबाट मेरो ब्याचलर सम्पन्न भयो।
हजुर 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 हजुर
अनि जनता क्याम्पस इटरीबाट मेरो मास्टर डिग्री चाहिँ
सबमा यहाँ विद्यालय तहमा 10 कक्षासम्म पढ्दाखेरि चाहिँ विद्यालय तहमा तपाईँहरू कति विद्यार्थी चाहिँ हुनुहुन्थ्यो?
सम्पन्न भयो। विद्यालय तहमा हाम्रो 90 जना विद्यार्थी थियौँ,
90 जना। त्यसमा तपाईँले भनिहाल्नु 48 सालमा एसएलसी गर्नुभयो, तपाईँहरू कतिजनाले पास गर्नु त्यतिखेर?
23 जना।
23 जना। त्यसमा तपाईँ एक नम्बरमा पर्नुभयो।
होइन, एक नम्बर होइन, म एक नम्बर हुने त अहिले अमेरिका हुनुहुन्छ फर्स्ट विद्यार्थी सत्यनारायण चौधरी हो।
उहाँको नाम
उहाँ त बोर्डको चाहिँ नि लगभग बोर्डको 11औँ स्थान चाहिँ उहाँको हो कि त्यो बेला 48 सालको बोर्डको 11औँ स्थान हो।
सत्यनारायण बोर्डको हो।
म त अब अन्तिम अन्तिमकै विद्यार्थी हुँ भन्नुपर्दा अब फर्स्ट सेकेन्ड थर्ड यो होइन, म टप 10 भित्र थिइनँ।
विद्यालय तहमा पढ्दाखेरि अब तपाईँ अहिले प्रधानाध्यापक जिम्मेवारीमा हुनुहुन्छ होइन, विद्यालय तहमा पढ्दाखेरि तपाईँको एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ केमा ध्यान केन्द्रित हुन्थ्यो?
खास गरी त्यतिखेर अब खेल पढ्नभन्दा बढी खेल्न, कुद्न, उफ्रिन त्यतातिरै चाहिँ मन लाग्थ्यो होइन।
हजुर
अब घर गृहस्थी गाउँले जीवन भएको कारणले गर्दाखेरि अब खेतीपाती, बाख्रा बस्तु चराउने, गोठाला जाने यस्ता कुराहरूमा पनि रहर लाग्थ्यो।
हजुर हजुर।
पढ्न मात्रै अतिरिक्त अरू कामहरू गर्न पनि हिन्डुल गर्न, खेल्न कुद्न, गाईबस्तु हेर्न, अरू कुरा सबै कुरा गर्न चाहिँ अब जाँगर चल्थ्यो।
यहाँ ती काममा पनि अनुभवी हुनुहुन्थ्यो। हजुर। जहिले तपाईँ 69 सालमा चाहिँ फोन एक्सनमा लिस्ट भयो कि 69 सालमा यो विद्यालयको प्रधानाध्यापक भएर आउनुभयो, त्यतिखेर ठ्याक्कै जोगिदा यो बाबी हडियाको स्थिति कस्तो थियो? कति विद्यार्थी थिए तपाईँले नेतृत्व गर्दाखेरि?
जनतामा अब यस्तो म 2058 सालमा यहाँ आउँदाखेरि विद्यार्थीको अब वरिपरि माध्यमिक विद्यालयहरू थिएनन्। जस्तै अहिले लोहागढीमा माध्यमिक विद्यालय भएको छ, जनविकासमा भीमा माध्यमिक विद्यालय भएको छ, 10सम्म पढाइ हुन्छ, भगवतीमा माध्यमिक विद्यालय भएको छ, सिद्धेश्वरी वरिपरि यहाँ यी सबै त्यतिखेर चाहिँ 1 8 1 5 चलेका विद्यालयहरू थिए। यसका फिडर स्कुलहरू थिए सबै। अनि 9 10 6 7 8 9 10 पढ्न ती एरियाहरूबाट यहाँ टाढा टाढाबाट 1-1.5 घन्टा लगाएर पनि विद्यार्थीहरू आउनुहुन्थ्यो, त्यो बेला लाएर आउनुहुन्थ्यो।
हिँडेर आउँथ्यो 1.5 घन्टा लाएर। हजुर
त्यतिखेर विद्यार्थीको चाप प्रशस्तै थियो।
हजुर।
बिचमा फेरि स्कुलहरू माध्यमिक विद्यालयहरू भए अनि विद्यार्थीहरू घटेर त्यतिखेर 1500-1600 विद्यार्थी हुन्थ्यो। बिचमा विद्यार्थी घटेर फेरि 800-900मा रह्यो।
ए 800-900मा झऱ्यो।
अनि त्यसपछि फेरि नजिकै यहाँ बोर्डिङ, यहाँ 50 मिटरमा एउटा बोर्डिङ खुलो, विद्यार्थी घटे। यहाँ अर्को 500 मिटरमा अर्को एउटा प्रावि विद्यालय खुलो, त्यसले पनि घटायो। अर्को एउटा बजारभन्दा पतिर प्रावि स्कुल 500 मिटर 600 मिटर दूरीमा खुलो, यसले गर्दा विद्यार्थी घटायो। अनि बोर्डिङतिर जाने विद्यार्थी सङ्ख्या बढी भयो। यही स्कुलको कम्पाउन्डको बिचबाट पनि झोला बोकेर, टिफिन बोकेर यता क्रस गर्ने अलिकति हुने सम्पन्न खालका होइन, किताब कपी ड्रेस खाजा किन्न पुर्याउन सक्नेका विद्यार्थीहरू बोर्डिङतिर जान थाले। अनि केही विद्यार्थीहरू सक्दै नसक्ने विद्यार्थीहरू मात्रै आएर लगभग लगभग यहाँ म प्राध्यापक हुँदाखेरि यहाँ पुग्न पुग 300 विद्यार्थी थिए।
300 विद्यार्थी, 58 सालको कुरा, 69 सालको कुरा।
300 विद्यार्थी होइन, 69 सालको 69 सालमा यो अवस्था थियो। अनि अब हामी सबै साथीहरू स्टाफ मिटिङबाट चाहिँ हामीले यस विषयमा छलफल गऱ्यौँ, किन त अब त्यहाँ 50 मिटरमा बोर्डिङ छ, चटक्क परेर झोला बोकेर सबै राम्रो भएर त्यतातिर विद्यार्थीहरू जानुहुन्छ, हाम्रोमा विद्यार्थीहरू आउनु भएन, अब के गर्ने, यसको समाधान के हो त भन्दाखेरि अब सबैको अहिले अङ्ग्रेजी भाषाप्रतिको जुन मोह, विदेश जाने दाजुभाइले पनि ल है मेरो छोराछोरीलाई चाहिँ बोर्डिङमा पढा, बोर्डिङमा पढा भन्ने, अनि विदेश जानेको मान्छेहरूको सङ्ख्या बढेको, उनीहरूसँग दुई चार पैसा आम्दानी हुने, त्यो कारणले उनीहरूका बच्चाहरू बोर्डिङ जाने।
हजुर
किन गयो त भन्दा अङ्ग्रेजी भाषाको कारणले गर्दा। अब हामी पनि चाहिँ अङ्ग्रेजी भाषाबाट पठन पाठन सुरु गरौँ भन्ने कुरा साथीहरूसँग छलफल गर्दा सकिँदैन होला भन्ने कारणले किन नसक्नु, एसएलसी पास गरेका हामीले पढाएका त्यहाँ भाइ बहिनीहरूले त्यहाँ गएर चाहिँ पढिरहेछन्।
पढाइरहेको छ भने
अनि उनीहरूभन्दा त उनीहरूलाई त हामीले पढाउन सक्यौँ भने अब बच्चा अरू हामीले किन नसक्ने, असम्भव भन्ने कुरा के छ होला र भन्ने कुरा 69 कुरा
त्यो 69को कुरा थियो। तपाईँ जब प्रभ हुनुभयो, शिक्षण गर्नु चाहिँ 58देखि गर्नुभयो, एकै वर्षमा तपाईँ प्रभको जिम्मेवारी बन्नु।
69 58देखि नै गरेको यहीँ हजुर
त्यहाँदेखि 69 सालदेखि यहाँहरूले इङ्ग्लिस मिडियम सुरु गर्नु।
69 होइन, 69 साल माघको कुरा यो हो होइन।
हजुर
70 सालबाट चाहिँ हामीले स्टाफसँग सहमत समन्वय गऱ्यौँ, अभिभावकहरूलाई बोलायौँ, तपाईँहरूले किताब किनिदिनुहोस्, हामी अङ्ग्रेजी माध्यमबाट पढाउँछौँ, टाई बेल्ट पनि लगाएर पढाइदिनुहोस्, किनभने अब टाई बेल्ट लगाएर नपढाए त बोर्डिङ नआउने होइन, हामीलाई त टाई बेल्ट झुन्ड्याउनु परेको छ, पहिलो आकर्षण त चाहियो नि त।
हजुर
फर्स्ट प्रायोरिटी हामीले त्यहाँ दियौँ। हेर्नु, पहिला चाहिँ पढाउनुभन्दा पनि टाई बेल्ट, झोला, कोरीबाटीतिरै सरसफाइतिर हामीले पहिला दियौँ।
दिनुभयो। त्यो गरेपछि चाहिँ एक वर्ष पछाडि चाहिँ विद्यार्थी कति बढ्यो त?
हामीले 1देखि 5 क्लाससम्म एकैचोटि अङ्ग्रेजीमा भाषाबाट सुरु गऱ्यौँ।
69 सालमा
70 सालमा, 70 सालको सही सत्र वैशाखबाट चाहिँ हामीले 5 क्लाससम्म एकैचोटि अङ्ग्रेजी माध्यममा सुरु गऱ्यौँ। अनि 3-4मा पढ्नेलाई पनि हामीले 2-3तिर लग्यौँ होइन। त्यसरी विद्यार्थी मिलाउँदाखेरि लगभग 300 भएका विद्यार्थी 1देखि 5 क्लाससम्म जम्मा हाम्रो विद्यार्थी 75जना थिए त्यो बेला। माथिल्लो कक्षामा विद्यार्थी थिए, सानो कक्षामा विद्यार्थी नै थिएन। अनि त्यो वर्ष एकैचोटि हामीले चाहिँ 200 विद्यार्थी थप्न सफल भयौँ।
200।
1देखि 5सम्म अङ्ग्रेजी मिडियम सुरु गरेपछि तल्लो कक्षामा बच्चाहरू सबै चाहिँ थपिएर आउनुभयो। हाम्रो विद्यार्थी लगभग 500को हाराहारीमा त्यही वर्षमा पुग्यो। दोस्रो वर्ष 6मा पुग्यो होइन। तेस्रो वर्ष अब 71मा 6, 72मा 7,
त्यो विद्यार्थीहरूलाई अपग्रेड गर्दा तपाईँले पढाउनु भयो, इङ्ग्लिस पढाउनु भयो।
अपग्रेड इङ्ग्लिस मिडियम
अहिले चाहिँ दसैँसम्म इङ्ग्लिस पढाइ हुन्छ।
हाम्रो अब जस्तै 70मा हामीले 5 गऱ्यौँ, 71मा 6, 72मा 7, 73मा 8, 74मा 9, 75मा हामीले एससीको ब्याच निकाल्यौँ।
7 73मा 8,
अहिले हाम्रो अब छवटा ब्याच निस्किसक्यो, छवटा ब्याच निस्किसकेको छ होइन।
त्यो इङ्ग्लिस मिडियममा 6वटा ब्याच निक्लिसक्यो। ठिक छ। यो विद्यालयमा अहिलेको अवस्थामा तपाईँले 300 विद्यार्थीदेखि सुरु गर्नुभएको प्रधानाध्यापक 69 सालमा, अहिले विद्यार्थी सङ्ख्या र शिक्षक दरबन्दी बारेमा बताइदिनुहोस् न।
शिक्षकको दरबन्दी चाहिँ यथावत छ। नेपाल सरकारको दरबन्दी अब थप्ने नयाँ सिर्जना गर्ने कुरा छैन।
जहिले 69 सालमा थियो त्यही छ।
सरकारी दरबन्दी त्यति नै हो। हामीले आन्तरिक स्रोतबाट केही शिक्षकहरू थपेका छौँ। नमुना विद्यालय विकास कार्यक्रमले दिने पैसा अनुदान छ, त्यो पैसा हाम्रो आन्तरिक आम्दानी जग्गाको अनि यसो अलिअलि अभिभावकहरूको सहयोग।
ल त मैले विद्यार्थी अहिले कति विद्यार्थी सङ्ख्या कतिमा छ?
968 जना छौँ
968जना शिशुदेखि 12 कक्षासम्म, 12सम्म।
12सम्म।
यो 11 12 पढाइ कहिलेदेखि सुरु भएको तपाईँहरूमा?
65 सालबाट 11 12, 65 सालमा 11, अब 63मा 12
65 सालदेखि। भनेपछि तपाईँ प्रधानाध्यापक भएर आउँदाखेरि यहाँ पढाइ भइरहन्थ्यो।
भइरहेको थियो।
अहिले 11 12मा कुन कुन फ्याकल्टीको पढाइ हुन्छन् र के छ यहाँको स्थिति?
अब यहाँ अब अहिले त फ्याकल्टी भन्ने घट्यो होइन। अहिले हाम्रो सब्जेक्टगत रूपमा हेर्ने भने पहिलाको म्यानेजमेन्टका सब्जेक्टहरू जस्तै बिजनेस भयो, अकाउन्ट भयो होइन, इकोनोमिक्स भयो, नेपाली, इङ्ग्लिस मेजर सब्जेक्ट हुन्छन्। अनि कम्पलसरी त तिनवटा छन् अहिले, नेपाली, अङ्ग्रेजी, सामाजिक भइहाले। अनि त्यसमा थप हाम्रो कम्प्युटर साइन्स, अहिले नयाँ विषय भनेर कम्प्युटर साइन्स हामीले थपेका छौँ। अनि एजुकेसन, यी विषयहरू चाहिँ यहाँ पढाइ हुन्छन् अहिले।
शिक्षकहरूको सङ्ख्या मैले बुझ्न चाहेँ, कति दरबन्दी छ र निजी गरी टोटल तपाईँहरू कति कर्मचारी?
अब हाम्रो 16जना स्थायी दरबन्दी 16वटा, एकदेखि एक एक दसको गरी प्राइभेट निमावि माविको 16जना दरबन्दी छौँ। उमाविको 3जना अनुदान, 16 3 19जना।
16 3 19
अब अहिले कार्यालयका कर्मचारीहरू, अनुदानमा काम गर्ने कर्मचारीहरू 2जना, अनि दुईवटा स्कुलबाट थपेर आएका 2जना हुनुहुन्छ। अनि बाल विकास सखा 3जना हुनुहुन्छ।
भने गरी कति भयो त?
19 3 22जना भइहाल्यो।
ए
अनि अब विद्यालय कर्मचारी 3, 22 3 25, लेखा 26जना भयो, 26जना हुनुहुन्छ।
26जना,
अब त्यसै आन्तरिक स्रोतबाट जम्मा हामी अहिले 40जना छौँ। 26जना यता सरकारी अनुदानको भयो भने 14जना चाहिँ हाम्रो आन्तरिक स्रोतबाट हामीले व्यवस्थापन गरेका छौँ।
14जना उता, यत्रो व्यवस्था गर्नुपर्छ। यो विद्यालयको भौतिक पूर्वाधारकै कुरा गर्दाखेरि यसको जग्गा जमिन कति छ? यो भौतिक पूर्वाधार भवनहरू कसले दिएको यहाँ छ?
यो अहिले भर्खर हामीले यो विद्यालय सञ्चालन गरेकोमा चाहिँ चन्दाबाट दानबाट प्राप्त भएको 2 बिघा 10 कट्ठा जग्गा छ।
2 10। त्यो चन्दादाताको नाम पनि बताइदिनु न।
यहाँका यो जग्गा यहाँ 10 कट्ठा, यो 2 बिघा 18 कट्ठा जग्गा दिनेमा 3जना नाम चाहिँ यहाँ हुनुहुन्छ, दाजुभाइ नै हुनुहुन्छ एउटै घरको, लालु चौधरी, अनि गुलीदास चौधरी, ठुनलाल चौधरी,
2 कट्ठा 2 बिघा 18 कट्ठा
दुई उहाँहरूले दिनुभयो 18 कट्ठा दिनुभयो।
18 कट्ठा।
बाँकी अरू दिनुभएको छ, अरू दाताहरू हुनुहुन्छ। यहाँ जम्मा 2 बिघा 10 कट्ठा छ, 18 कट्ठा चाहिँ उहाँहरूले दिनुभयो।
त्यस बाहेक अरू फाल्टो छ।
अरू फाल्टो हुनुहुन्छ, उहाँहरूले ठ्याक्कै कहाँको दिनुभएको छ भन्ने कुरा यकिन भएको छैन होइन, त्यो चाहिँ छ। अनि अब जोखन चौधरी भनेर दिनुभएको छ, नजिकै यहाँ बजारभन्दा माथितिर छ, महँगो जग्गा छ, उहाँले 17 कट्ठा जग्गा दिनुभएको छ।
17 कट्ठा दिनुभएको छ। भनेपछि यो विद्यालयको अहिले यो हामीले बसिरहेको भवन र अरू भवनहरू चाहिँ कसले दिएको यो अलिकति प्रश्न पार्नु।
हाम्रो यो होइन जग्गा अझै हाम्रो विभिन्न दाताबाट प्राप्त भएको र विद्यालयको आफ्नै नाममा नापी भएको जग्गा जम्मा चाहिँ 35 बिघा छ, 35 बिघा छ।
35 कट्ठा 35 बिघा छ।
ती जग्गाहरू अब केही चाहिँ पर्ती छन्, केही खोलामा छन्, केही चाहिँ जग्गाहरू मूल्यवान जग्गा।
यो विद्यालयमा पढाउने बालबालिकाहरू क्षेत्रहरू भनिदिनुहोस् र तिनीहरू न्यूनतमदेखि अधिकतम कति समय लगाएर हिँडेर आउँछन्?
अब अहिले त छात्रावासको व्यवस्था भएको हुनाले टाढाका विद्यार्थी पनि आइरहेछन्। सिवाय
छात्रावासको व्यवस्था भन्ने कतिजनाको क्षमता हो? कहाँ कहाँ मान्छेहरू बस्छन्?
क्षमता त अब 40 जना बराबरको 40 जना क्षमता छ।
40 जनाको क्षमता।
सिपाहीका, अब यो ज्यामिरेका, जोगिदहका होइन, अनि यो अलिक टाढाका यहीँका विद्यार्थीहरू पनि छात्रावासमा बस्छन्। त्यहाँ चाहिँ अब
सामान्य अहिले हिँडेर आउने यहाँ विद्यालयहरूले न्यूनतम कतिदेखि कतिसम्म हिँडेर आउँछ?
न्यूनतम उहाँहरू चाहिँ अब अजगरादेखि आउनुपर्छ होइन, अलिक टाढा भनेको अजगरा, अनि अलिक टाढा भनेको जोगिदह पूर्व टोल, जोगिदह पूर्व टोलको अब कसैले कोही नानीहरू बाइकमा ल्याइदिन्छन् अभिभावकहरूले, कोही साइकलमा आउँछन्। साइकलमा आउँदा आधी घन्टा लाग्छ भने हिँडेर आउँदा त 1.25 घन्टा लाग्छ उनीहरूलाई।
लाग्छ। यो विद्यालयको अहिलेसम्म आफ्नै सवारी साधन छ?
सवारी साधन छैन।
नमुना विद्यालय भने त त्यो पनि हुनुपर्ने होइन?
सवारी साधन व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण छ। त्यसले गर्दा बेला बेलामा यस विषयमा चर्चा भएको छ, तर त्यसलाई व्यवस्थापन गर्ने कठिनाइले गर्दा हामीले व्यवस्थापन गर्न नसकेको र खरिद गरिहाल्नको लागि आफूसँग सम्पत्ति पनि छैन।
छैन। यो विद्यालयमा तपाईँले नआएपछि नमुना बनाउनु भयो, तपाईँ 69मा आउनुभयो, यो 74मा भनेको 3 वर्ष पछाडि भयो।
74 3 25।
कसरी नमुना हुँदो रहेछ विद्यालयको? त्यो प्रश्न पारिदिनु यो उदयपुर जिल्लाका सामुदायिक विद्यालयहरूलाई केही हुन्छ कि?
यो नमुना भनेको चाहिँ यसको नेपाल सरकारको कार्यक्रम हो होइन। नमुना विद्यालय विकास चाहिँ एसएसडिपी प्रोग्राम अन्तर्गत चाहिँ यो नमुना विद्यालय यो 9 यो 12 कक्षा चलेका विद्यालयहरू हुनु पर्यो।
यो मावि विद्यालयहरू मात्रै बन्ने हो? मात्रै हुने हो। उदयपुर जिल्लामा यस्ता सामुदायिक विद्यालयहरूको अलिक प्रश्न पार्ने तपाईँ नजिक हुन्छ। कतिवटा विद्यालय छन्, कसरी यो नमुना भयो?
पहिलो चरणमा 74को यो 73 अन्तिमबाट थालियो होइन।
पहिलो चरण 74 हो
73मा चाहिँ फारम भरियो फागुनमा, माघ फारम तयार गर्यो विभागले। त्यतिखेर चाहिँ के गर्यो त भन्दाखेरि क्राइटेरिया एक निर्वाचन क्षेत्र एउटा नमुना विद्यालय भन्ने कुरा थियो। अनि त्यो चाहिँ नि अन्तर्गत अब जम्मा 1000 नमुना विद्यालय बनाउने नेपाल सरकारको लक्ष्य अन्तर्गत पहिलो चरणमा एक निर्वाचन क्षेत्र एउटा बनाउने।
अन्तर्गत भनेपछि 1 नम्बरको यो पर्यो।
त्यसपछि हाम्रो जम्मा उदयपुरमा तिनवटा क्षेत्र, तिनवटा क्षेत्रमा एक नम्बर क्षेत्रमा हामी चौधरीगढी नगरपालिकाको हडिया सिलेक्ट भयो होइन, 2 नम्बरमा त्रिवेणी मावि गाईघाट भयो, 3 नम्बरमा यो त्रिवेणी मावि कटारी भयो पहिला।
चौदन्तीको यो हडिया 2 नम्बरमा पर्यो, त्यसरी भयो।
त्यसपछि दोस्रो चरणमा के गरियो भने अब सङ्घीयता लागू पनि भइसकेको अवस्थामा एक पालिका एक नमुना विद्यालय बनाउने सरकारले चाहिँ नि एउटा आफ्नो मापदण्डलाई अलिकति सुधार गर्यो।
कार्यक्रम ल्यायो।
सुधार गरेपछि अहिले चाहिँ नि रौतामाई गाउँपालिकामा मुर्कुची होइन, उदयपुर गढी गाउँपालिकामा भला डाँडा, अनि यो बेलाका नगरपालिकामा चाहिँ गुरुङचोरी छवटा उदयपुर।
मुर्कुची हजुर भला उदयपुर गऱ्यौँ नगरपालिकाको गुरुङचोरी भनेपछि 6वटा उदयपुरमा नमुना विद्यालय छ। यो नमुना विद्यालय भएपछि चाहिँ के सहुलियत पाइँदो रहेछ, के हुँदो रहेछ?
यस्तो नमुना विद्यालय विकास का केही सूचकहरू छन्, मापदण्डहरू छन्। यति यति सूचकहरू पार गरेपछि त्यो विद्यालय चाहिँ नमुना भनेर घोषणा गर्ने भन्ने कुरा हो। तर अहिले हामी नमुना होइन, हामी चाहिँ नमुनाको कार्यक्रममा दौडिरहेछौँ। नमुनाकोलाई नमुना बनाउने, नमुनाको मापदण्ड पुरा गर्नेमा चाहिँ हामी लागिरहेछौँ। नेपाल सरकारले अहिले चाहिँ नमुना विद्यालय भइसक्यो फलानु भनेर घोषणा कुनै पनि विद्यालयलाई गरेको छैन।
ए
अब चाहिँ यो नमुना विद्यालय विकासको कार्यक्रम हो। यो कार्यक्रम को 5 वर्ष पुरा भइसक्यो। अब समीक्षा गरेर अब कति विद्यालय चाहिँ नमुना को लागि चाहिँ अब नमुना घोषणा गर्न लायक छन् भनेर अब त्यसको चाहिँ सूचकहरू फेरि त्यसको चाहिँ अब मूल्याङ्कन हुन्छ होइन, मूल्याङ्कन भएपछि गर्ने हो। तर नेपाल सरकारले नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत भौतिक पूर्वाधारहरू विस्तार गरेर शैक्षिक चाहिँ होइन सामग्रीहरू पूर्वाधारहरू विस्तार गरेर जनशक्तिलाई चाहिँ तालिम दिएर त्यो स्कुललाई चाहिँ नमुना बनाउने भन्ने लक्ष्य निर्धारण गरेको छ। त्यो अन्तर्गत अब हामीले पूर्ण रूपमा नमुना अरूको लागि चाहिँ हामी नमुना हुनको निमित्त अरूले हामीलाई अनुसरण गर्न लायक हुनको निम्ति अझै पनि केही समय लाग्छ र नेपाल सरकारले केही लगानी अझै पनि थप्नुपर्ने।
घोषणा गर्न लाग्छ। त्यही योजना मैले कुरा गर्दाखेरि वार्षिक रूपमा तपाईँहरूलाई के थप प्लस हुने यो नमुनाको कार्यक्रम
अब यस्तो हामीलाई चाहिँ खास गरी भौतिक पूर्वाधार विकासका लागि छुट्टै भौतिक विकास भनेर रकम विनियोजन भएको थियो, भौतिकमा खर्च हुन्छ। शैक्षिक भन्ने कुरा थियो, शैक्षिकमा र व्यवस्थापकीय भन्ने कुरा छ, व्यवस्थापन खर्च हुन्छ। अहिले चाहिँ अब आएर हाम्रो भौतिक पूर्वाधारको कार्यक्रम चाहिँ नि अब नेपाल सरकारले चाहिँ नि निश्चित एउटा पैसा विनियोजन गर्यो र हाम्रा चाहिँ करोडौँका भौतिक पूर्वाधारका कार्यक्रमहरू थियो, हामीले इस्टिमेट थियो, ड्रोइङ डिजाइनहरू बनाएको थियो होइन। र नेपाल सरकारले चाहिँ निश्चित पैसा मात्रै थियो, लिमिट दियो क्या, सीमित। हामीलाई चाहिँ 20 करोड चाहिन्थ्यो भने उसले चाहिँ 5 करोड पैसा दियो भौतिकमा। अनि त्यही कतिपय अब जस्तै हाम्रा यो प्रशासनिक भवनहरू बाँकी छ, विज्ञान प्रयोगशाला बनाउनु पर्ने भवनहरू बाँकी छ, अनि छात्रावास गर्ल्सको छुट्टै बोइजको छुट्टै छात्रावास बनाउनु पर्ने हाम्रा एस्टिमेटमा थिए होइन, हाम्रो गुरु योजनामा थियो, तिनीहरू बाँकी नै छन्। अनि पुस्तकालय, सुविधा सम्पन्न पुस्तकालय, यी कुराहरू चाहिँ अझै निर्माण हुनुका, अनि खेल मैदानको व्यवस्थापन, यी कुराहरू चाहिँ हाम्रो गुरु योजनामा हामीले यो कन्सल्टेन्सीसँग होइन अब परामर्श गरेर ती योजनाहरू पेस गरेका थियौँ।
निर्माण हुने क्रममा छ,
त्यो चाहिँ हाम्रो अब जम्मा 60 करोडको योजना थियो हामीसँग, तर शैक्षिक, भौतिक र व्यवस्थापक गरेर 60 करोडको योजना थियो। तर नेपाल सरकारबाट हामीलाई चाहिँ अहिले लगभग 6 करोडको पैसा मात्रै हाम्रो उसमा आयो, त्यो चाहिँ सबै भौतिकमा सकियो हेर्नु। अब बाँकी रह्यो शैक्षिक सुधार गर्नका कुराहरू चाहिँ भौतिकै पाटोहरू आधीभन्दा बढी बाँकी छन्। अनि नमुना विद्यालय विकास कार्यक्रमका अन्तर्गत विद्यालय कक्षा कोठाहरू चाहिँ यो शैक्षिक बिल्डिङहरू चाहिँ एकाडेमिक बिल्डिङहरू चाहिँ साँघुरो छन्। 30जना विद्यार्थी राख्ने भन्ने नेपाल सरकारको चाहिँ यो सूचक कार्यक्रम छ।
कार्यक्रम छ, तर
त्यो अनुसार हामीले विद्यार्थी भवनको कक्षा कोठाको साइज घट्यो, अब विद्यार्थी सङ्ख्या बढ्यो अनि दरबन्दी सङ्ख्या त बढेन। नबढेपछि अहिले अब नमुना कुनै पनि विद्यालयलाई नमुना बनाउने हो भने शिक्षक दरबन्दीको चाहिँ समस्या छ।
समस्या छ। तपाईँको विद्यालयमा चाहिँ न्यूनतम एउटा कक्षामा कतिदेखि अधिकतम कतिसम्म विद्यार्थी छ?
हामीसँग अब 50 घटी भनेको 50जना विद्यार्थी छ होइन, बढी भनेको अब 100भन्दा बढी छ, 106जनासम्म विद्यार्थीहरू छ कक्षामा।
980 भन्नुभयो टोटल 00 106जनामा त्यो विद्यार्थीहरूलाई डिभाइड गरेर पढाउनुहुन्छ?
सेक्सनमा राखेका छौँ। अहिले हाम्रोमा अब लगभग 50जना एउटा कक्षामा धेरैमा 50जना बसेको छ, तर हामीले चाहिँ अझै एउटा कक्षामा 30देखि 35जना मात्रै राख्ने हो। शिक्षक जनशक्तिको अभावले गर्दाखेरि अब एउटा कक्षामा चाहिँ हामीले अलिकति 50जनासम्म विद्यार्थी राख्नुपर्ने हो। तर गुणस्तरीय शिक्षा दिनको निमित्त 30देखि 35जना विद्यार्थी राख्नु भन्छ नमुना विद्यालय विकास निर्देशिकाले। तर शिक्षा ऐनले के भन्यो भने तराई क्षेत्र भए एकजना एउटा शिक्षक भए एकजना शिक्षक भए 50जना विद्यार्थी बन्छ। यो नमुना विद्यालय विकास कार्यक्रमको निर्देशिका र यो अहिले शिक्षा ऐन चाहिँ मिलिरहेको छैन।
मिलेर त तपाईँको विद्यालयमा छात्राहरूलाई पढ्नलाई प्रोत्साहन गर्नको निम्ति साइकल वितरण गर्ने कार्यक्रम पनि छ?
अनि छैन।
छैन। तपाईँको विद्यालयमा अब अहिले तत्काल यो भइदिए चाहिँ अलिकति हामीलाई पनि काम गर्न हौसला हुन्थ्यो होइन, हामीलाई काम गर्न सहज हुन्थ्यो भन्ने त्यस्तो के अभावहरू छ अहिले विद्यालयमा?
पहिलो कुरो त अब यो शैक्षिक गुणस्तर निकाल्ने भनेको शिक्षक र कर्मचारीले नै रहेछ। हेर्नु, शिक्षक कर्मचारी नै हो।
हो,
अनि शिक्षक कर्मचारीको क्षमता अभिवृद्धिका लागि जोड दिनुपर्ने रहेछ। अनि शिक्षक जनशक्ति पनि थप गर्नुपर्ने रहेछ। एउटा शिक्षकले 100जना, एउटा शिक्षकले 50जना विद्यार्थीहरूलाई सिकाउन गाह्रो हुँदो रहेछ।
भनेपछि शिक्षक आवश्यक देखियो यहाँ
शिक्षकको सङ्ख्या आवश्यक थियो। शिक्षक सङ्ख्या अब भौतिक पूर्वाधार धेरै भएकोले कर्मचारी सङ्ख्या बढाउनु पऱ्यो होइन।
कक्षा कोठा।
अब ब्लकै हेरौँ न, 8-10वटा ब्लक छ, एउटा ब्लकमा एउटा कर्मचारीलाई चाहिँ नि आवश्यक पर्छ। हामीसँग कर्मचारी त नेपाल सरकारले दिएको एकजना कर्मचारी होइन, एउटा विद्यालय सहलेखापाल भन्छ, एउटा विद्यालयको कासा भन्छ, अनि यिनीहरूले त अब पुग्दैन। अनि त्यो सँगसँगै अब धेरै के अरे जनशक्ति बढाउनु पर्ने अवस्था देखिन्छ। तिनीहरूको सरसफाइदेखि लिएर तिनीहरूको अब कर्मचारी, परीक्षा लिने कर्मचारी, परीक्षालाई मूल्याङ्कन गर्ने, अनि कहाँ सुधार भयो भएन, कहाँनिर कमजोरी देखियो त्यसलाई समीक्षा गरिदिने। टिचरले कक्षा कोठामा सिकाइरहेको हुन्छ, सबै त्यही त्यसले सिकाउने, परीक्षा पनि त्यसैले लिने, मूल्याङ्कन पनि त्यसैले गर्ने, सबै कुरा गर्दाखेरि उसलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, बोझ।
बोझ भयो। यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको एकमात्र नमुना विद्यालय हो। यो विद्यालयलाई नगरपालिकाले हेर्ने, स्थानीय सरकारले हेर्ने नजिर चाहिँ कस्तो छ, कस्तो पाइराख्नु भएको छ, साथ सहयोग पाइराख्नु भएको छ?
स्थानीय सरकारले चाहिँ के भन्छ भने अब नेपाल यो नमुना विद्यालय विकासको यो प्रावधान चाहिँ के हो भने तिनटै तहको सरकारले मिलेर नमुना विद्यालय विकास कार्यक्रम सञ्चालन गरेर कुनै पनि एउटा विद्यालय नमुना बनाएर त्यस्तै अरू विद्यालय पनि बन्नुपर्छ भन्ने धारणा राखेको छ। तर के छ भने सङ्घीय बजेट यहाँ नमुना विद्यालय विकासका कार्यक्रमभन्दा कुनै एउटा विद्यालयमा आएको हुनाले अब स्थानीय तह त के भन्छ भने कहाँ एउटा स्कुलमा मात्रै त्यत्रो पैसा हुने र भौतिक पूर्व यो त पैसा बाँड्नुपर्छ भन्ने खालको पनि सुरु सुरुमा आयो।
भन्छ। हो,
सहयोग गर्नुको सट्टा चाहिँ यही बजेटलाई चाहिँ कसरी हुन्छ वितरण गर्नुपर्छ कि भन्ने खालको कुराहरू एकदम हास्यास्पद कुराहरू चाहिँ पहिला पहिलाका कुराहरू आए।
वितरण गर्नु आए, अहिले चाहिँ छैन त्यस्तो।
अहिले त्यसपछि हामी त्यसमा पनि एक वर्ष त हामीले त्यो कुराहरूलाई चिर्नै लाग्यो, उहाँहरूलाई बुझाउनै लाग्यो। यो त नमुना विद्यालय विकास कार्यक्रम हो, निर्देशिका हेर्नु, कार्यक्रम कार्यान्वयन पुस्तिका हेर्नु, के बोल्छ, उहाँहरू आफै ठेक्का लाउने, यो भवनहरू आफै बनाउने भन्नु ल मिल झन् सजिलो, हामीलाई त अब तपाईँहरूले बनाइदिनु भने काम गर्नै परेन, लु गर्नु भने एक वर्ष त उहाँहरूले त्यो पनि गर्ने जमर्को गर्नुभयो। अनि पछि मिल्दो रहेनछ, यो त स्कुल खातामा पैसा निकास दिनु पर्दो रहेछ भन्ने कुरा भएपछि पछि चाहिँ अनि उहाँहरू बुझ्दै बुझ्दै जानुभयो होइन।
बुझ्नुभयो। यो विद्यालयमा तपाईँले भनिहाल्नुभयो 40जना चाहिँ कर्म
र अझै अर्को कुरा मेरो चाहिँ कुरा के हो भने जस्तै स्थानीय तह र नगर वडाले चाहिँ के गर्छ भने कन्सेप्ट अझै क्लियर छैन क्या। एउटा विद्यालय राम्रो विद्यालय बनाउनुपर्छ भन्ने भन्दा पनि दामासाही विद्यालयमा पैसा दिनुपर्छ होइन, जहाँ 10 जना 12 जना विद्यार्थी छन् त्यहाँ पनि दरबन्दी दिनुपर्छ, त्यहाँ पनि पैसा दिनुपर्छ भन्ने कुरा हो। मेरो चाहिँ धारणा के छ भने त्यो 10 जना 12 जना विद्यार्थी भएकोलाई चाहिँ नमुना विद्यालय विकासमा आवासीय सुविधा दिएर नगरपालिका र वडाले आवासीय सुविधा दिएर ती बच्चाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने मेरो आवाज नगरपालिका पटक पटक रहिरह्यो।
ड्रप गर्ने
तर मेरो कुरालाई न त अहिलेको वडाध्यक्षले सुन्छन्, न त अहिलेका पहिलाको यो नगर प्रमुख, उपप्रमुख, न प्रमुख प्रशासकीय, न शिक्षाका शाखाहरूले।
मेयर
मैले यो अडान राखेको, यो कुरा चाहिँ राखेको प्रभाव मिटिङमा गरेर राख्छु। अब दुर्गममा भएका, डाँडा पाखामा भएका 12 जना 13 जना विद्यार्थीलाई त्यहाँ पानी खान पाएका छैनन्, त्यहाँ खानेकुराको राम्रो प्रबन्ध छैन, त्यहाँ विद्यालय भवन कक्षा कोठा छैन, शौचालय छैन, पानी छैन। तर यहाँ त छ नि त, यहाँ सागसब्जी प्रशस्तै हुन्छ, खानेकुरा प्रशस्त, पानी प्रशस्त, खेल मैदान प्रशस्त, कक्षा कोठा होस्टेल आवासीय सुविधा दिएर बरु एउटा वडाले 10 जना विद्यार्थी ल्याएर चाहिँ त्यस्ता गरिब कमजोर विद्यार्थीलाई चाहिँ यो नमुना राम्रो विद्यालयमा पढाइ हुन्छ, यहाँ आवासीय सुविधा छ, तिनीहरूलाई लगानी गरौँ, गरिब विद्यार्थी लगानी गरेर यहाँ राम्रो शिक्षा दिउँ भन्ने भावना चाहिँ कुनै पनि जनप्रतिनिधिहरूमा पलाएन होइन।
यहाँ ल्याउने होस्टेल छ, त्यसलाई यहाँ सिफ्ट गर्नु भने तपाईँकोमा ठिक छ। यसको लागि पलाउने हामी मात्रा छौँ। यहाँले कुरा गर्नुभयो 40जना शिक्षक छ, 980जना विद्यार्थी छ भन्नुभयो, साथै कर्मचारी।
शिक्षक कर्मचारी हो 40 जना त। अब
ती विद्यार्थीहरूलाई 980जना विद्यार्थीहरू पढाउने ती 40जना शिक्षक कर्मचारीको छोराछोरी यो विद्यालयमा पढ्छ,
मेरो पहिलो म प्र भएदेखि नै पहिलो मेरो यो अभियान हो। हाम्रा केटाकेटी जुन विद्यालयमा पढ्छन्, के अरे हामी जुन विद्यालयमा पढाउँछौँ हाम्रा केटाकेटी त्यही विद्यालयमा हुनुपर्छ भनेर मैले पहिले यो प्रभाव भएको 2069 सालमा नै निर्णय गरेर 70 साल वैशाखदेखि हाम्रा केटाकेटी यहीँ छन्। मेरो छोरोले पनि यहीँबाट पढ्यो, मेरो छोरीले यसपालि मेरो छोरीले यहीँबाट एसई दिइन्, उनको 3.72 जिपिए।
यहीँबाट लागु गरे ल ठिक छ। तपाईँ सामुदायिक विद्यालयको प्रधानाध्यापक लामो समयदेखि नेतृत्व गरेर आउँछ। अन्य सामुदायिक विद्यालयहरू चाहिँ शिक्षक सेवा पास गरेर आएका शिक्षकहरू छ, सरकारी तलब खाएका छन्, काम ठगेका छन्, राजनीति गर्छ। ती शिक्षकहरूलाई यो विद्यालयको शैक्षिक स्तर उकास्नको लागि गुणस्तर कायम गर्न चाहिँ तपाईँको सुझाव चाहिँ के छ त? तपाईँको मात्रै नमुना यो देखिहाल्यो, अन्य तपाईँको त मैले देखाइहालेँ, अन्य विद्यालयहरूलाई चाहिँ
होइन, मेरोमा त यस्तो छ, मेरो विद्यालय यस्तो। अब मेरो कुरा के छ भने अहिले पनि कतिपय सरकारी स्कुलका शिक्षक साथीहरू यो स्कुलमा सर भएर आउन मान्नुहुन्न, किनभने यहाँ काम गर्नुपर्छ, यहाँ काम ठग्न पाइँदैन।
पाइँदैन।
यहाँ भएका साथीहरू पनि बरु अब देखिएको छैन, बरु अरू विद्यालयमा जान पाए अलि सुविधा हुन्थ्यो कि भन्ने सोच्नुहुन्छ। उहाँहरूलाई पनि मैले होइन साथी हो, तपाईँहरू हामी आखिरी गरिएका छौँ, नेपाल सरकारसँग हामी 10-4 चाहिँ हाम्रो श्रम चाहिँ हामीले उहाँहरूलाई नेपाल सरकारलाई बेचेका छौँ, त्यसको चाहिँ सोझो हामीले गर्नुपर्छ, हामी लागौँ न भनेर भने समय मिल्छ।
10-4 मात्रै होइन, समय मिल्छ भने त 24 घन्टा दिनु पऱ्यो नि।
अरू पनि समय दिइरहनु भएको छ, बाहिरको समय चाहिँ अब ट्युसन कोचिङहरूमा साथीहरू पनि समय निकालिरहनु भएको छ होइन। अनि अरू कुरा के रहेछ भने जबसम्म हाम्रा बच्चाहरू यहाँ पढ्दैन तबसम्म अरू अभिभावकले हामीलाई विश्वास गर्नुहुँदो रहेछ होइन।
यही कुरा म उठान गरिरहेको छु अहिले जिल्लाभरि।
त्यसले गर्दा अहिले हाम्रो चाहिँ हामीलाई विश्वास गरेर विद्यार्थीहरू दिनुभएको छ। अझै पनि कतिपय साथीहरूलाई चाहिँ के छ भने यो स्कुलमा राम्रो पढाइ हुन्छ भन्ने कुरा छैन, हाम्रो इङ्ग्लिस मिडियमबाट मात्रै पढाइ हुन्छ, नेपाली मिडियम छैन। तर पनि अरू के छ भने यो त सरकारी स्कुल हो नि भन्ने धारणा छ। हाम्रो रिजल्ट अहिले एसईको रिजल्टले बोर्डिङ स्कुललाई पनि टपिसक्यो, उदयपुर जिल्लाभरि बोर्डिङ स्कुलको भन्दा हाम्रो रिजल्ट राम्रो छ। तर पनि अभिभावकहरू चाहिँ कहाँ कुदाउने, यी नजिकका टुरे बोर्डिङ स्कुलहरूतिर जहाँ कक्षा कोठा छैनन्, जहाँ डेस्क बेन्च छैन, भौतिक कुराहरू छैन, जनशक्ति कम भइरहेका होइन, म्याथको साइन्सको टिचर नभएका ठाउँमा अझै पनि विद्यार्थीहरू कुदाइरहनु भएको छ।
भौतिक पूर्वाधार छैनन्।
उहाँहरूसँग हामीले अब बुझाउन जान र अनुरोध गर्न सक्दैनौँ, किनभने हामीसँग कक्षा कोठा पनि कम छ। जसले बुझ्छ आउनुहुन्छ, जो बुझ्दैन हाम्रो एकचोटि चाहिँ अब यसो भेट्दाखेरि उहाँहरूले सोच्नु भने आउने हो, नभए हामीसँग कक्षा कोठा पर्याप्त जनशक्ति पर्याप्त नभएको हुनाले उहाँहरूलाई हामी गर्दैमा गएर अनुरोध गरेर हाम्रोमा ल्याउनुहोस् हामी भन्दैनौँ।
अन्तमा जाँदा जाँदै यहाँ लामो समय शिक्षा क्षेत्रमा योगदान गरिरहेको छ। अब यहाँको सेवा कति बाँकी छ र यो बाँकी रहेको समय यो विद्यालयलाई कसरी दिने योजना बनाउनु भएको छ?
मेरो सेवा अवधि अब होइन, अब बिचमा केही नहुँदाखेरि मेरो सेवा अवधि नेपाल सरकारले तोके अनुसार चाहिँ ठ्याक्कै मेरो अब 10 वर्ष बाँकी छ, 10 वर्ष मेरो बाँकी छ।
10 वर्ष लामो समय रहेछ।
यो अहिले चाहिँ के मेरो चाहिँ विचारमा के छ भने यो धेरै गरेको होइन, हामीले अरू विद्यालयभन्दा अलिकति फरक बनाएको, तर वास्तवमै राम्रो विद्यालय बनाउन सकिन्छ होला। अब जसले गरिबले नसक्ने मान्छेले पनि बोर्डिङको मोहले पैसा धेरै तिरेर बोर्डिङमा लगिरहेछ, तर पनि उनीहरूका बच्चाहरूले राम्रो सिक्न पाइरहेका छैनन्। गरिबका छोराछोरीहरू, एकदम मजदुरका किसानका छोराछोरीहरू, श्रमिकका छोराछोरीलाई चाहिँ हामीले महिनाभरि फी लिँदैनौँ। अरू स्कुलले लिन्छ, अङ्ग्रेजी माध्यम पढाएको कारणले गर्दा अरू अरू स्कुलले लिन्छन्, तर हामी लिँदैनौँ। निःशुल्क चाहिँ नि अब पढाउन पाएदेखि यस क्षेत्रका अभिभावकहरूलाई चाहिँ सेवा गर्न पाएदेखि चाहिँ हुन्थ्यो। र त्यस्तो खालको यो अब नगरमा भन्दा पनि, यो जिल्ला भन्दा पनि नेपालमै सामुदायिक विद्यालयहरूले पनि राम्रो शिक्षा दिन सक्छ, राम्रो सिकाउन सक्छ भन्ने खालको एउटा वातावरण बनाएर र यसलाई एउटा निरन्तर रूपमा दीर्घकालीन एउटा कोष, यो कुनै पनि सङ्घ संस्थाले सहयोग नगर्दा पनि आफ्नै खुट्टामा उभिएर चल्न सक्ने एउटा अक्षय कोष, 2-4 करोडको अक्षय कोष, अब लगभग 1 करोड जति पैसा अहिले हामीले अक्षय कोषमा पुर्याउन आँटिरहेका छौँ।
चल्ने खालको।
त्यस्ता कुराहरू जोडेर अब 2-4 करोड पैसा अक्षय कोषमा राखिदिएर आफ्नै खुट्टामा यो विद्यालय उभिएर आत्मनिर्भर बनाएर राम्रो एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने एउटा हैसियत बनाएर छोड्ने अभिलाषा छ।
ठिक छ। त्यसो भने तपाईँ 69 सालदेखि यहाँ प्रधानाध्यापक हुनुहुन्छ। तपाईँको दैनिकी अलिकति बिहानदेखि उठेदेखि बेलुकासम्मको सामान्य दैनिकी र अब कहिलेकाहीँ त विद्यालय धेरै समय दिन्छ, त्यो अलिकति प्रश्न दिनु त, कसरी बित्छ दैनिकी तपाईँको?
मेरो दैनिकी अब म जहिले बिहान 4 बजे उठ्छु। 4 बजे एकै सिफ्टमा म बिहान 4 बजे उठ्छु।
यो विद्यालय 2 सिफ्ट लाग्छ? एकै सिफ्ट। ठिक छ।
म 2 घन्टा 2.5 घन्टा म आफ्नो लागि समय छुट्याउँछु। पहिला सबैभन्दा पहिला म आफ्नो लागि समय छुट्याउँछु।
कसरत गर्नु पऱ्यो बिहान होइन, मर्निङ वाक।
बिहानै उठेर नुहाइधुवाइ गर्छु पहिला, त्यसपछि योगा गर्छु, व्यायाम गर्छु। अनि व्यायाम त्यसपछि 1-2 घन्टा साथीहरूसँग ब्याडमिन्टन खेल्न आउँछु होइन।
हजुर,
अनि त्यसपछि यही स्कुलभित्रै बस्छु, बिहानै स्कुलदेखि आउँछु, स्कुलभित्रै बस्छु।
बिहानदेखि बेलुकासम्म स्कुल।
ट्युसनहरू कोचिङहरू चलिरहेको हुन्छ। अनि सरहरूले कसरी के छ पढाइरहनु भएको छ, विद्यार्थी कति के आए, कस्तो छ, अभिभावकको अन्तर्क्रिया प्रतिक्रिया के छ भन्ने कुरा बिहानैदेखि आएर यहाँ बुझ्छु। बेलुका 6 बजेसम्म, कहिले 7 बजेसम्म, कहिले 8 बजेसम्म स्कुलमै रहन्छु म।
त्यो प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नेतृत्व चाहिँ कस्तो कस्तो कतिको आवश्यक पर्दछ, कस्तो हुनुपर्दछ?
अब यो विद्यालय व्यवस्थापन सञ्चालन गर्ने भन्ने कुरामा अहिले नेपाल सरकारले विद्यालय व्यवस्थापन समिति निर्माण गरेको छ। यसको महत्त्वपूर्ण भूमिका हुन्छ, अहम भूमिका हुन्छ। स्कुल कस्तो बनाउने भन्ने कुरामा उहाँहरूको मुख्य हात हुन्छ। अब कतिपय कुराहरू सहज बनाउने कुरामा उहाँहरूले सहयोग गर्नुभयो भने विद्यालय व्यवस्थापन समितिले विद्यालय प्रशासनलाई होइन, विद्यालय प्रशासनले व्यवस्थापनलाई एक अर्कामा विश्वासको वातावरण तयार गर्यो भने त्यहाँ कुनै पनि अविश्वासका वातावरण सिर्जना हुँदैन अनि कुनै पनि मनमुटावहरू, कुनै पनि खिचातानीहरू हुँदैनन्। अहिलेसम्म मैले लगभग 12 वर्षको अन्तरालमा कहिलेकाहीँ साना झिना मसिना कुराहरूमा अलिकति मनमुटाव हुनेदेखि बाहेक अहिले व्यवस्थापन समिति विद्यालयका शिक्षक स्टाफहरू बिचमा त्यत्रो ठुलो मनमुटावहरू केही त्यस्ता चाहिँ बाहिरका मान्छेहरू आएर मिलाउनु पर्ने, हडिया स्कुलमा चाहिँ यसो भयो उसो भयो अरे भन्ने कुराहरूमा चाहिँ कहीँ त्यस्ता कुराहरू बाहिर र भित्र पनि त्यस्ता कुराहरू सुन्न पाइएको छैन। अब 2-4 करोडको कामहरू कुनै यहाँ भए, भौतिक प्रकारका कामहरू हुँदा पनि त्यस्तो काहीँ यसो भयो त्यसो भयो भन्ने कुराहरू न त विद्यालय व्यवस्थापन समितिले हस्तक्षेप गर्यो न त हामीले।